हर्क साम्पाङ स्थानीय तहको निर्वाचनमा जनताहरूले अत्याधिक पत्याएको तर कार्यशैली र कतिपय अभिव्यक्तिका कारण मानिसहरूले पछि बिस्तारै हलुका ढङ्गले हेरिरहेका पात्र हुन्। तर निर्वाचन बेलाकै जस्तो मिराकल हर्क साम्पाङले पार्टी घोषणा गरिसकेपछि देखाउन खोजिरहेका छन्। अर्थात् पूर्वमा अहिले हर्क साम्पाङको पार्टी र सभा भन्ने बित्तिकै मानिसहरूको ओइरो लागिरहेको छ। यसको कारण के होला त? के अब पनि हर्क साम्पाङलाई कमजोर आँट्ने अवस्था छ? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। मानौ मञ्चमा उभिएर एकजना प्रख्यात कलाकारले प्रस्तुति दिइरहेका छन्। दर्शक दीर्घमा झुम्मिने उनका डाइहार्ड फ्यानहरूको संख्या हजारौंमा छ। कुनै कन्सर्ट जस्तो सांगीतिक माहौलले सबैलाई लट्ठिन बाध्य पारेको छ। तर यो न कुनै कलाकारको प्रस्तुति हो, न कुनै कन्सर्ट हो। यो त धरानका मेयर हर्क साम्पाङको राजनैतिक सभा हो। दर्शक दीर्घमा झुमिरहेका उनका फ्यानहरू होइनन्, बरु समर्थक र खट्टी कार्यकर्ताहरू हुन्। हर्क साम्पाङको क्रेजले पुरै पूर्वमा विरासतको राजनीति भत्काउने सम्भावना छ। झापा सहित पूर्वी पहाडी जिल्लालाई किल्ला बनाएको एमालेको गढ भत्किन सक्छ। मोरङ र सुनसरीलाई नामसारी गरे झैँ गरेको कंग्रेसी विरासत पनि बाँकी नरहन सक्छ। किनकि काठमाडौँमा नेता खोजी भइरहेका बेला हर्क साम्पाङ पूर्वलाई टार्गेट गरी जनाधार निर्माणमा जुटेका छन्। हर्क साम्पाङले टेकेको यो भुइँ आजसम्म एमाले किल्ला रहेको ताप्लेजुङ हो, जहाँ एमालेका योगेश भट्टराई लोकप्रिय मतका साथ विजय भएका थिए। तर यो त्यो ठाउँ पनि हो जहाँ उनै योगेश भट्टराई पुग्दा जनताले लखेटेर टोयलेटमै लुकेर ज्यान जोगाउन बाध्य पारेको विषय सार्वजनिक भयो। तर मङ्सिर 11 गते हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको स्वागतमा हजारौं समर्थकहरू उत्रिए। यदि मनदेखि हर्कलाई चाहेर जनसागर उर्लिएको हो भने योगेशहरूको धरातल अब साम्पाङले बढार्ने पक्का छ। किनकि हिजोसम्म यहाँ साई पनि एमाले मै पनि एमाले भन्ने गीत घन्किन्थ्यो। अब हर्क साम्पाङले आफ्नै पारामा श्रमको नारा घन्काइरहेका छन्। उनले ताप्लेजुङवासीको बीचमा पाथिभराको कसम खाएर भनेका छन्, यदि एक पैसा भ्रष्टाचार गरेछु भने त्यही दिन मरण होस्, परिवर्तन ल्याउन सकिन भने देशै छोडेर जान्छु।
मुकुमलुङ पाथिभराको कसम खाएर भन्छु, एक पैसा भ्रष्टाचार गर्दिन है। जुन दिन भ्रष्टाचार गरेको पैसा गरेछु र त्यो पैसा मेरो तपाईँको खाएछु भने, एक रुपियाँ खाएछु भने त्यही पल मेरो मरण होस्। पाथिभरा मातालाई म होइन तपाईँको छैन सुम्निमा पारुहाङलाई पनि मैले अस्ति तपाईँको छैन भाकेर भनेको छु सालपा सिन्धुचुकमा। आज म यो पवित्र थलोमा उभिएर भन्छु, म त्यति धेरै इमान्दार मान्छे हो।
पूर्वकै अर्को जिल्ला सङ्खुवा सभाको दृश्य हो यो। खाँदबारीको बीच सडकमा हजारौं समर्थक छन्। मञ्चमा उभिएर हर्क साम्पाङ देश परिवर्तनको भाषण गर्दैछन्। सहभागिताको समेत महत्वपूर्ण अर्थ छ। हिजोसम्म एमाले र अहिले कंग्रेसको पकटमा रहेको यो क्षेत्र अब हर्कले बढार्न सक्छन्। यसै पनि विवादै विवाद र जेनजी आन्दोलनको टार्गेटमा परी लखेटिएका दीपक खड्कालाई हर्क साम्पाङ चुनौती बनेको प्रश्न छ।
हामी प्रकृति जस्तो बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो घामले मलाई मात्रै प्रकाश दिएको छैन, तपाईँलाई पनि दिएको छ है।
बाफ रे बाफ, बाफ रे बाफ, मान्छे हेरौँ यहाँ सङ्खुवासभामा मान्छे हेरौँ, माथि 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 सबैतिर मान्छे हेरौँ।
कसैलाई हामी विभेद गर्दैनौँ, श्रम संस्कृतिले कसैलाई विभेद गर्दैन।
बाफ रे बाफ, बाफ रे बाफ।
संस्कृति जस्तो बन्नुपर्छ, सबैलाई आफ्नो ठान्ने। संस्कृतिले सबैलाई आफ्नो ठान्छ, हामी सबैलाई आफ्नो ठान्छौँ। तपाईँहरूलाई म बिरानो सम्झिदिनँ।
यी दृश्यहरूले क्रमशः पूर्वमा हर्क साम्पाङको प्रभाव विस्तार हुँदै गएको देखिन्छ। पाँच थरमा उत्तिकै रौनक छ। एमाले अध्यक्ष केपी शर्मा ओली जस्ता शक्तिशाली नेताकै जन्म जिल्ला तेह्रथुममा समेत हर्क साम्पाङले हजारौं समर्थक पाएका छन्।
भोकेको कुकुरले शिकार गर्दैन। देशभक्ति भनेको आफ्नो मनभित्रबाट उब्जिएको हुनुपर्छ। तपाईँबाट मैले होइन देशभक्ति सापटी लिएर म यो देशको सेवा गर्न सक्दिनँ।
ओलीकै गृह जिल्ला समेत रहेको झापा दमकमा समेत हर्क साम्पाङको पक्षमा सोमबार उत्तिकै सहभागिता थियो।
पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। कुनै पनि विदेशी दलालहरू र विदेशी चाकरीमा तपाईँको भुलेका दलहरू जसले चाहिँ यो देशलाई बेच्न चाहेको छ, त्यस्ता दललाई होइन। यसपालि देशभक्त नेपालीले, देशलाई माया गर्ने देशप्रेमी नेपालीले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ।
अब यो समर्थकको पंक्तिको संख्याले पूर्वमा स्थापित नेताहरूलाई विस्थापित गर्ने सम्भावना बढ्दैछ। त्यसो हुँदा योगेश र दीपक खड्का जस्ता नेताहरू मात्रै होइन, भोजपुरमा सुदन किराँती र धरानबाटै पनि मेन विश्वकर्मा लगायतका चर्चित नेताहरूको नेधराम हुँदैछ। इलामको उपनिर्वाचनमा ढेकेन्द्र सिंह थेगिमको पक्षमा खुलेरै भाषण गरे, तर कुलमान घिसिङको उज्यालो नेपाल पार्टीमा आबद्ध भएका छन्। तैपनि अरू काठमाडौँ केन्द्रित हानथापमा रहँदा हर्क साम्पाङ योजनाबद्ध जनाधार निर्माणमा जुटेका छन्। न उनलाई अब बालेनसँग मिल्नु छ, न रवि वा कुलमान, किनकि उनीहरूप्रति हर्क साम्पाङको धारणा यस्तो छ।
छातीमा हात राखेर भन्छु, बालनजीलाई मैले 5 चोटि भेटेँ पार्टी खोलौँ भनेर। झुटो बोल्दैन अर्को साथ, रुखो चाहिँ बोल्छु तर झुटो चाहिँ बोल्दैन। त उहाँले चासै दिनुभयो। रवि लामिछानेको बारेमा कुरा गर्नुपर्छ होला। पछिल्लो समयमा उहाँहरूले के कन्क्लुजन निकाल्नु भएछ भने हर्क साम्पाङलाई डाउन नगरी रासपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ। हाम्रा अभियन्ताहरूलाई तपाईँको छैन पक्रिँदै थुन्ने काम गर्नुभयो। रविजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँदेखिको मन दुःख भयो, मैले आज सार्वजनिक रूपमा भने। अब कुलमानजीमा आउँ अलिकति, उहाँले पनि एउटा पार्टी खोल्नु पर्यो भन्ने आयो। उहाँसँग मैले दुईचोटि चाहिँ भेटेको थिएँ, त्यतिखेर पछि विचार गरौँला न भन्नुभयो।
जेनजी विद्रोहपछि उनी संकटका बेला देश सम्हाल्छु भन्दै काठमाडौँ आएका थिए। गृहमन्त्री समेत नपाएपछि फर्किए लगत्तै पार्टी बनाए। बहुमत ल्याएर देशको नेतृत्व गर्ने सपना देखिरहेका छन्। महत्वपूर्ण मानेका व्यक्तिहरूलाई पार्टीमा स्वागत गर्न चाहन्छु भन्दै सामाजिक सञ्जाल मार्फत आह्वान गर्छन्। आइतबार जेनजी सरकारका शिक्षा मन्त्री महावीर पुनलाई समेत उनले आह्वान गरेका थिए। महावीरले समेत पूर्वमा मात्रै होइन, पश्चिम क्षेत्रमा समेत संगठन विस्तार गर्न सुझाव दिए।
हर्क साम्पाङ भाइले उहाँ चुनाव चाहिँ एकदम धुमधामका साथ चुनाव प्रचारमा चाहिँ लागेको छ। पूर्वतिर मात्रै धेरै लागेको छ, यतातिर पनि आयो हुन्छ।
क्षुद्र व्यवहार र अहंकारले राजनीति हुन्न भन्ने आम बुझाइ छ। हर्क साम्पाङ कतिबेला त्यही समूहको पात्र जस्तो देखिन्छन्। उनको स्वभाव मन नपराउने पनि हजारौं छन्, तर रुखो बोले पनि आफू यथार्थवादी भएको उनको दाबी छ। हर्क साम्पाङको कार्यशैली र अभिव्यक्तिको विषयमा प्रश्न उठाउन सकिएला, आलोचना गर्न पनि सकिएला, तर पूर्वमा बढ्दै गएको उनको प्रभावलाई कमजोर आँक्न मिल्ने अवस्थै छैन। आज हजारौंको संख्यामा उनको पक्षमा उर्लिएको भिडले यही संकेत गर्छ। हर्क साम्पाङको सबैभन्दा ठुलो हतियार हो उनको रियल छवि। उनी न मिठा मिठा सपना मार्छन्, न त म तपाईँको घरको पूजापाठ र बिहेमा सरिक हुन्छु भन्दै मतदाता रिझाउँछन्। उनी भन्छन्, एक पैसा भ्रष्टाचार गरे भने पाथिभराले मलाई मारे हुन्छ, परिवर्तन ल्याउन सकेन भने देश छोडेर जान्छु। यस्ता अभिव्यक्ति रुखो सुनिएलान्, तर यही रुखोपनले जनतालाई लोभ्याइरहेको छ। किनभने नेपाली जनता अब मिठा गफ होइन, कडा सत्य पत्याउन थालिसके। दशकौंदेखि विकास गर्छु भनेर भोट माग्नेहरूले सत्ता पाएपछि आफ्नै महल ठड्याए। हर्क त्यही प्रथा विरुद्धको प्रतीक बनेका पात्र हुन्, नत्र एउटा मेयरले यति ठुलो समर्थन पाउने अवस्था होइन। अब पनि उनलाई कमजोर आँक्नु भुल हुनेछ। उनी राष्ट्रिय राजनीतिमा एउटा शक्तिका रूपमा स्थापित हुँदैछन्।